आउँछ रे जोबान दुनियाँ हँसाउँछ त्यो।
आमा के थप्नु? भर्खर बस्नु भएको छ? दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। आज म गाउँमा रोपाइँ हुँदैछ हाम्रो चाहिँ, एकदम रोपाइँ चल्दैछ। म रोपाइँतिर लान्छु तपाईँहरूलाई अब। र अहिले रोपाइँको कार्यक्रम धमाधम मैले पनि बिउ बोकेर आली काटेर आइसकेँ र आज फाइनल्ली रोपाइँ सकिन्छ र आज बेलुका सकिन्छ। सबैजना रोप्दै हुनुहुन्छ। म तपाईँहरूलाई एकचोटि त्यो दृश्य पनि देखाउँछु। टक्क पर देख्न सक्नुहुन्छ, सबैजना रोपिरहनु भएको छ। यही खुट्टी अनि त्यहाँदेखि यहाँ एक दुईवटा खुट्टी बाँकी छ, अरू सबै सकिएको छ र टक्कसँग रोपाइँ हुँदैछ। यहाँ हाम्रो बिउ उब्रियो, यतापट्टि अङ्कलहरूको बिउ पुगेन, त्यो एउटा दुईवटा खुट्टी। अनि त्यो रोप्ने हामी अब योजना बनाउँदैछौँ र आली काट्ने ओर्ने सबै काम सकेर बर्खा यस्तै छ हौ, एकदम रमाइलो। पानी आइरहेछ, पानी झरी परिरहेछ। कतिको खेत बगाएको छ, कतिको खेतमा पानी चुहिएर पुगेको छैन, यस्तै अवस्था छ अहिले यहाँका कृषकहरूको। यो शिवसताक्षीको 2 नम्बर वार्ड हो। हाम्रो लगभग सबैतिर अधिकांश रोपाइँ भइसकेको छ। अन्तिममा यो हाम्रो, अनि त्यस पछाडि यता अङ्कलहरूको परको खुट्टी र यो खुट्टी बाँकी हुन्छ र यहाँदेखि यो क्षेत्रको रोपाइँ पनि लगभग सकिन्छ टक्कसँग। आज मैले तपाईँहरूलाई रोपाइँ विशेष देखाउन चाहेँ र अलिकति दह्रो पानी आयो र सबैले खेतको कटान गर्नु भने यही खुट्टीमा आउने हो अन्तिममा। अनि त्यहाँबाट उता कटान गर्दाखेरि जग्गा बगाउने सम्भावना पनि अधिक रहेको छ। वर्षेनी झेल्दै आएको किसानको दुःख हो यो चाहिँ। टक्क यति खेत रोपे पछाडि आज मैजारो हुन्छ। बिउ ठ्याक्क निकालेर अब यहाँ ट्र्याक्टर आउने बेला भयो, ट्र्याक्टर आएर टक्क रोपाइँमा छु म अहिले। एकदम रमाइलो भइरहेछ रोपाइँमा। हामी सबैजना रोपिरहेछौँ भन्दा पनि आन्टीहरू मम्मीहरूले रोपिरहनु भएको हुन्छ। अनि कोही खाना बनाउँदै हुनुहुन्छ। अब खाना खाने बेला पनि भयो, 11 बज्न आँटेको छ दिउँसोको। अनि खाना खाएर चाहिँ टक्कसँग फेरि बिउहरू बोकेर रोपाइँ हुन्छ। टक्कसँग देख्न सक्नुहुन्छ तपाईँहरूले। अम्बक काँचै रहेछ, आँप पाकेको छ उतापट्टि, अमिलो छ, तर अमिलै पनि फलेको छ यहाँनिर देख्न सक्नुहुन्छ। दामी कागती फलेको छ, 2-3 बोट जप्प छ, गाउँले नै खाने खालको छ। अरू यस्तै छ हाम्रोतिर टक्कसँग। तपाईँ नखाने अहिले? तपाईँ नखाने? ए म चाहिँ खानु अब? ल ए ल, अब भात खान जाने हो टक्क किचनतिर। मम्मी हुनुहुन्छ किचनमा, अरू सबै बाहिर रोप्दै हुनुहुन्छ। म देखाउँछु सबै को को खाना खाँदै हुनुहुन्छ टक्क। अनि हाम्रो खाने बेला हुन्छ, म पनि खान्छु, रोपारीहरूलाई पनि खुवाउने हो पालो पालो गरेर। अनि त्यस पछाडि एकछिन आराम गरेर खेततिर फेरि बिउ फाल्न जाने हो। आनन्द छ जिन्दगी, त्यस्तो गाह्रो छैन टक्कसँग बर्खाको सिजनमा। आमा के थप्नु? भर्खर बस्नु भएको छ? अङ्कललाई के थप्नु? पर्दैन? र पऱ्यो भने भन्नु है। म अहिले अब एकछिन भान्से मम्मी हुन्न रहेछ, कहाँ जानुभयो? हाम्रो किचन ठ्याक्कसँग यस्तो छ टक्क। यो धारा पानी छानेर खान्छौँ, यहाँको पानी खासै राम्रो छैन, लाइन आएको रहेछ। महीहरू केही आमा खाना अलिकति हालौँ मलाई, सकिएछ त अनि आमालाई भनेको नि। तपाईँ कहाँ जानुभएको थियो?
म यहाँ हो।
मलाई पनि पस्किदिनु। टक्क अब भात खाइन्छ। अब भात खाएर एकछिनमा भेटौँला। अहिलेलाई म भात खानुतिर लागेँ, खाना खाएर निक्लेँ र अब एकछिनबाट खेतमा लाग्ने, अब आधी घन्टा चाहिँ आराम गर्ने भनेको छ। अब अरू सबै त म देखाउन सक्दिनँ, हिलो छ मोबाइल झऱ्यो भने चुना लाग्छ, त्यो कारणले गर्दाखेरि केही देखाउँछु। र यहाँ के छ भने अब खाना खाइसके पछाडि एकछिन आराम गरेर चाहिँ टक्क बिउ बोक्ने प्रोग्राम छ। र मैले अघि सुरुमा भनेको थिएँ थम्बनेल र टाइटलमा तपाईँहरूले देखिसक्नु भएको छ, अविरल वर्षाको कारण यस्तो भयो। के भयो त? अविरल वर्षाको कारण टक्कसँग सबैले धान रोप्न पाइयो। यहाँ यस्तै भयो शिवसताक्षीमा। तपाईँहरूले हेरिरहनु भएको छ, म तपाईँहरूलाई अझै देखाइरहनेछु, भिडियोमा रहनु होला। ट्र्याक्टर आएर जोतिसकेको छ, अब केही बेरमा हाम्रो रोपाइँ सकिँदैछ। टक्कसँग ट्र्याक्टरले रोपाइँ सकियो। अब ट्र्याक्टरले यस्तो बनायो, बाटो पनि बिगार्छ, यस्तै हो। टक्क हाम्रो रोपाइँ सकिन आँटेको छ। अब केही बेरमा एकछिन रोपारीहरूसँग गफ गरे जस्तो गर्नु पऱ्यो, कस्तो हुँदो रहेछ। टक्क यहाँनिर चाहिँ ठ्याक्क गफ गर्दै हुनुहुन्छ, रोप्दै हुनुहुन्छ।
मैजारो भइसकेको छ आजदेखि।
के महिना पचाउँछ, एकचोटि आउँछ लरे जवान दुनियाँ हँसाउँछ।
अलि मजाले गाउनु न लयमा।
त्यहाँदेखि सक्दिनँ नि त नानी। राखिदियो है, एक मुठी भए पनि त्यहाँ बिचमा ल।
ल राखिदिन्छन् कि?
हो त्यहाँ ल तिमीले ल्याएको छ। एक सानो मुठो बाँधेर राख है नानी, यत्रो नै। हो भइहाल्यो। गुड, 100 मन फलोस्।
मैजारो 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 भएको छ।
100 मन फलोस्, त्यति भए पुग्छ।
फाइनल्ली मैजारो भयो। फलैचामा चाहिँ 2-3 वर्ष अगाडि बनाउनु भएको, त्योभन्दा अगाडि पनि बनाएर बिग्रेको फलैचा फेरि बिग्रेछ। यहाँ चाहिँ हामी शीतल ताप्न, गर्मीमा जाडोमा घाम ताप्नलाई अगाडि बस्छौँ र यहाँनिर धेरै घाम भयो भने यहाँ बस्छौँ। आनन्द खालको यो फलैचा हो। र यो फलैचालाई तपाईँहरूलाई मैले देखाएँ। त्यस पछाडि यहाँ अगाडि हेर्नु होला, भैँसी आल बसिरहेको छ। यो भैँसी प्रायः यहीँ आल बस्छ, घाँस खान्छ, आनन्द छ यसलाई पनि। यसको स्विमिङ पुल, भैँसीको स्विमिङ पुल, भैँसीको स्विमिङ पुल पनि खतरा पो छ त। अर्को स्विमिङ पुलमा पानी कम्ती छ अनि यो स्विमिङ पुलमा यसले स्विमिङ गर्दैछ। भैँसी खतरा यहाँको एकदम रमाइलो भइरहेको छ। तपाईँहरूलाई पनि रमाइलो भएको छ होला भन्ने आश गरेको छौँ। यो चाहिँ सङ्गम चोक हो, हाम्रो घर ठ्याक्कै अगाडि सङ्गम चोक भनेर लेखेको छ। त्यो अर्को बाटो चाहिँ शिवशताक्षी नगरपालिका छिर्ने बाटो हो। यता चाहिँ हाम्रो घर छ र मङ्गलाबारे बजार जाने बाटो हो त्यो। तपाईँहरूलाई मैले हाम्रो खेती रोपेको अनि त्यस पछाडि खेतमा भएको सबै कुरा देखाएँ। यसरी नै हामी खेत रोप्छौँ वर्षेनी। तपाईँहरूकोतिर रोपाइँ भयो कि भएन र तपाईँहरू रोपाइँ गर्नुहुन्छ कि हुन्न कमेन्ट गर्नुहोला। र आजको भिडियो कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। यस्तै र फरक फरक भ्लग त म लिएर आइ नै हाल्छु। अहिले म टक्कसँग एउटा चौतारो भत्किन आँटेको चौतारोमा बसेको छु एउटा सानो बाबुसँग। र अब केही दिन पछाडि अर्को राम्रो राम्रो भ्लग आउँदैछ, भोलि पर्सि हुँदै हुँदै राम्रो राम्रो आउँदैछ। म कहीँ जाँदैछु त्यो पनि तपाईँहरूलाई म देखाउने छु। यो भिडियो यतिन्जेल हेरेर साथ दिनुभएका तपाईँहरू सबै दर्शकहरूलाई धन्यवाद दिँदै आजको भ्लगबाट म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।